नेपालमा पावर र पैसा भएन भने गाइज हामी जस्ताको काम छैन कि, कसम चाहिँ होइन। यदि पावर र पैसा, मन्त्रीको पावर यान त्यान छैन भने नेपालमा नबस्दा हुन्छ। जो पनि हजुर विदेश जानुभएको छ, एकदम सही गर्नुभएको छ कि नेपालमा बस्न लायक नै छैन खासमा। राख्नुभयो भनेको सोधेको है, डक्टरले के भन्ने थाहा छ? मन्त्रीले भनेर राखेको अरे। उसले अहिले नै फोन गरेर सिफ्ट गरिदियो भने चाहिँ अहिले हामी सिफ्ट गरिदिन्छौँ, अर्को नर्मल वार्डमा सिफ्ट गरिदिन्छौँ, जहाँ भन्यो त्यहीँ सिफ्ट गरिदिन्छौँ, डिस्चार्ज गर भने गरिदिन्छौँ भने कि त्यस्तो जवाब दियो कि मलाई है। डक्टरले के भने थाहा छ? किन चिन्ता लिएको रे, के अरे बिमाको पैसा आइहाल्छ नि। नै अर्को मान्छेले के भने फेरि पछाडिबाट, तिमी किन चिन्ता लिन्छौ रे, हामी बिल बढाएर बनाइदिउँला, आधा तिमी राख्नु आधा हामी राखौँला रे। मन्त्रीले भन्ने चाहिँ हामी चाहिँ सारिदिन्छौँ भन्ने जस्तो कुरा गरे के। यदि हामीसँग पावर र पैसा छैन भने हामीलाई जस्तो जस्तो गर्दा नि हुन्छ, यस्तो नि हुन्छ। नेपालमा पावर र पैसा भएन भने गाइज हामी जस्ताको काम छैन कि, कसम चाहिँ होइन। यदि पावर र पैसा, मन्त्रीको पावर यान त्यान छैन भने नेपालमा नबस्दा हुन्छ। जो पनि हजुर विदेश जानुभएको छ, एकदम सही गर्नुभएको छ क्या। नेपालमा बस्न लायक नै छैन खासमा। मैले यस्तो किन भनेको भनेर सोच्नुभयो होला होइन। मेरो एउटा सानो एक्सिडेन्टको केस पऱ्यो क्या अस्ति है। अनि त्यो एक्सिडेन्टमा पर्ने ड्राइभिङ चाहिँ मैले गरिरहेको थिएँ। अनि त्यो एक्सिडेन्ट पर्नेवाला चाहिँ एउटा भूपू मन्त्रीको मान्छे रहेछ क्या, रिलेटिभ है। अब समथिङ को हो त्यो चाहिँ मलाई थाहा छैन, रिलेटिभ रे। अनि त्यसपछि त्यो मन्त्री आएर के भन्ने थाहा छ, म त्यहाँ हुँदासम्म त बिरामीले पाउने औषधि पाउनुपर्छ भने होइन मेरो अगाडि चाहिँ होइन। मैले पनि ठिक छ, मेरो हातबाट गल्ती भएको छ, बिरामीले पाउनुपर्ने औषधि पाउनुपर्छ, मैले पनि त्यो नाइ भनेको छैन नि त। अनि त्यसपछि म चाहिँ अनि त्यहाँबाट निस्किसकेपछि उसलाई भिआइपी रुममा राखेछ क्या होइन। त्यो मन्त्रीले भनेर उसलाई भिआइपी रुममा राखेको के, उसको हल्का ढाडमा समस्या आएको, त्यस्तो ठुलो एक्सिडेन्ट नि होइन है, ढाडमा समस्या आएको हो होइन, आएको होइन भनेको छैन मैले, फेरि समस्या छ ल ठिक छ औषधि गर्नु, नर्मलमा राखेर पनि औषधि गर्न सकिन्छ नि त। त्यो रुमको 5000 रे के चार्ज, हिजो म गएर बुझ्दाखेरि 5000। अनि त्यसपछि अनि डक्टरलाई गएर मैले सोधेको है, प्राइभेट हस्पिटल हो है फेरि, यस्तो हजुरले मतलब प्राइभेट रुममा किन राख्नुभयो भनेको सोधेको है। डक्टरले के भन्ने थाहा छ, मन्त्रीले भनेर राखेको अरे। उसले अहिले नै फोन गरेर सिफ्ट गरिदियो भने चाहिँ अहिले हामी सिफ्ट गरिदिन्छौँ, अर्को नर्मल वार्डमा सिफ्ट गरिदिन्छौँ, जहाँ भन्यो त्यहीँ सिफ्ट गरिदिन्छौँ, डिस्चार्ज गर भने गरिदिन्छौँ भने कि त्यस्तो जवाब दियो कि मलाई है। अनि त्यो कुरा चाहिँ मलाई अलिकति पनि चित्त बुझेन कि। अनि त्यसमाथि पनि त्यो डक्टरले के भन्ने थाहा छ, किन चिन्ता लिएको रे, के अरे बिमाको पैसा आइहाल्छ नि, नै बिमावाला पनि पागल छ र भनेको के, नर्मल एक्सिडेन्टको त्यति धेरै पैसा दिन्छ र बिमावालाले? त्यस्तो भनिसकेपछि अनि मैले भने, अनि अर्को मान्छेले के भने फेरि पछाडिबाट, तिमी किन चिन्ता लिन्छौ रे, हामी बिल बढाएर बनाइदिउँला, आधा तिमी राख्नु आधा हामी राखौँला रे, त्यस्तो भन्ने हो। अनि त्यो मन्त्री के डक्टर हो र त्यो, त्यसले यहाँ राख भनेर राख्ने, त्यहाँ राख भनेर त्यहाँ, त्यसले थाहा छ र त्यो पेसेन्टको अवस्था कस्तो छ भनेर? त्यो डक्टरले सुझाव दिने होला नि त आफ्नो तर्फबाट, यस्तो गर्दा बेटर हुन्छ, ऊ पनि गरिब घरको, म कति नै त्यो धनाढ्य फ्यामिलीको होइन कि, म पनि खेतमा काम गरेर खाने बाबाआमाको छोरी हो कि। अनि त्यो मन्त्री भयो भन्दैमा अनि गरिबलाई पेलिदिने, जे भन्दा नि भयो। उसले त मन्त्री भइसकेपछि ए यो पनि यस्तो, मेरो फ्यामिली ब्याकग्राउन्ड नि बुझ्नुपर्ने हो नि त, उसले यतिको सक्छ, जागिर खायो भन्दैमा मेरो तलब के त्यो 1 लाख छ र मेरो तलब? त्यस्तो गरेँ कि मलाई अनि त्यो चाहिँ कति पनि चित्त बुझेन। अनि डक्टरहरूलाई सल्लाह गर्दा पनि मन्त्रीले भन्ने चाहिँ हामी चाहिँ सारिदिन्छौँ भन्ने जस्तो कुरा गरे कि। यदि हामीसँग पावर र पैसा छैन भने हामीलाई जस्तो जस्तो गर्दा नि हुन्छ, यस्तो नि हुन्छ।